पनि खाना खान नि बोलाएन, खाना खान पनि दिएन। मैले घरबाट लिएर आएको छु पास्ता, सबैजनालाई खुवाउँछु, तर म चाहिँ त्यस्तो छैन अरू जस्तो। धन्न मैले समाजसेवा गर्छु र
What?
भविष्य आफै देखेर भोलिको दिन कस्तो हुन्छ, खान पाइएला नपाइएला, के ठेगान, मान्छेको लाइफ हो, कसैले देलान् नदेलान्, आफूले बोकेर हिँड्यो भने त आफू पनि खान पाइयो, अरूलाई पनि दिन पाइयो, एउटा समाजसेवा पनि हुन्छ नि त।
अच्छा।
अब आफ्नै मान्छेलाई मात्र खुवाउनुपर्छ भन्ने छैन।
दिदी के गर्न लाग्नु भएको?
हेर न, आज मलाई खाना कसैले पनि खान दिएन। तिमीले खाना नपकाएपछि यस्तै गर्छन् कि सबजनाले।
ला हो, मैले त लास्टमा खाएको थिएँ, मैले त थाहै भएन आज श्रुतिले बनायो।
मैले खानै खाएको छैन। अनि हेर न, मैले लगेजमा हालेर पास्ता लिएर आएको थिएँ कि, अनि र अहिले चाहिँ कसैलाई नभन, पकाएपछि हामी सबैजनालाई खाना बोलाउनु पर्छ ल।
हो। ल तपाईँलाई पकाउन आउँछ?
मैले हेर न, म समाजसेवा गर्छु नि त, अनि र ल के थाहा यहाँ 12-13जना बसेको हुन्छ, कहिलेकाहीँ खाना नपुग्ला। अब भोलिको दिनमा पैसा दिदी भएको ठाउँमा त अब खानाको कमी हुनु त भएन नि त।
अँ
अनि अब त्यही भएर चाहिँ मैले हेर न यो पास्ता मलाई हेल्प गरिदेऊ न ल।
ल म पनि तपाईँलाई हेल्प गरिदिन्छु ल।
मलाई यति धेरै चाहिँ बनाउन आउँदैन, म एक दुईजनाले चाहिँ मिठो बनाएर खुवाउँछु होइन, तर धेरै ए यहाँ पानी हाल न कस्तो।
ल म जतिजनाको भए नि मिठो पकाउँछु। ल यो पानी म दिदी बहिनी मिलेर आज मिठो पास्ता पकाउनुपर्छ ल।
ओइ अनि श्रुति त हाम्रो बहिनी होइन, अनि दिदीलाई खाना खानै नबोलाएको उसले, म त कस्तो अचम्म लाग्यो यार।
ओए
मेरो यो पानी मलाई त कस्तो मन दुख्यो भनेको।
म त पानी तताउनु पर्यो पहिला।
श्रुतिलाई मैले कस्तो बहिनी मान्थेँ, तर मलाई उसले खानै खान बोलाएन क्या। शत्रुलाई त पकाएको खाना दिन्छन् हेर है, तर म त झन् उसको यति राम्रो साथी पनि दिदी पनि थिएँ, तर दिइनन् क्या।
म त तपाईँ
ठिकै छ, तर म चित्त दुखाउँदिनँ, म आफै पकाएर खुवाउँछु उसलाई।
ओके छ त।
ला यति पानीले हुँदैन नि,
एकछिन एकछिन पक्नु न, त्यो पानी थप्ने कि एकछिन अरू जारको पानी खुवाउनु पर्छ कि, जारको पानी सकेछ, त्यही भएर ऊ त्यो कराईको यताको पानी नि यहाँ खुवाउनु।
यहाँ खनाइदिउँ।
अँ अँ
ए यहाँ अलिकति खानेपानी है।
अँ खाने पानी हो।
तिमी ऊ खान्छौ, टी खान्छौ?
के?
मसँग टी पनि छ।
अँ म एकछिन अहिले भएन, पर्दैन होस् थोरै।
ए यहाँ हालिदिउँ त पानी? खाऊ न, तिमी यस्तो पातली छौ, तिम्रो स्वास्थ्य राम्रो हुन्छ क्या, भित्रको पाट पुर्जालाई कस्तो काम गर्छ।
ल ल ल, Thank you thank you, ल भयो भयो भयो।
उ त्यहाँ छ हेर त, उ त्यहाँ राखेको छु मैले।
अनि दिदी
ज्योति हेर न है, मलाई कस्तो के कस्तो मन दुख्छ भने, मान्छेहरू मान्छेको शरीर लिएर जन्मिने बित्तिकै मान्छे हुँदो रहेनछन् क्या।
किन के भयो?
शरीर चाहिँ मान्छेको, तर बानी बेहोराहरू सबै जनावरको के, त्यस्ता खालका पनि हुन्छन् यार यो धरतीमा।
किन के भयो भन्नु न। सरी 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 सरी, ठोक्यो।
केही छैन। खोइ त जारको पानी लिएर आउनु, यहाँ हालौँ।
एकछिन अहिले खोइ उता बाहिर लिन लाउनु पर्छ केटाहरूलाई, उता बाहिरपट्टि छ डाइनिङ टेबलमा, एकछिन छोड, अहिले एकछिन यति तात्दै गर्छ, अहिले एकछिन म हाल्ने, अनि एकछिन पक्नु।
कस्तो पानी नभइकन त कसरी उमाल्ने?
जारै सक्यो, जारमा पानी
झन् म आज कस्तो मिठो पास्ता पकाएर खुवाउँछु भनेको।
के उमाल्ने हो?
पानी तताउने भनेको के पास्ता पकाउन।
आज खाना पकाउने टर्न तिम्रो थियो।
ह्यान्सी र गुरुले आउनु न दिदी,
अँ पक्का तिमीलाई बोलाउन पठाएको थियो त स्वेच्छालाई, बोलाएन? म त यहाँ सबै हुरुर्दै आएँ, फेरि तरकारी सकिन्छ भनेर यहाँ पस्किँदै बसिरहेको थिएँ कि म त, त्यही भएर मैले खाना छ त, मैले राख्दैछु तिमीलाई खाना।
पानी पकाउनु न दिदी। ह्यान्सी र गुरुलाई दिदीले बासी खाना खाँदैन, एकछिन
भयो, म त खाना
कहाँ
पकाएर
खाँदिनँ अब।
बासी खाना, अघि बिहान त पकाएको खाना।
पकाएको एक घन्टा पछि भयो नि खाँदै खाँदैन दिदीले बिहान।
मैले बोलाउन पठाएको थिएँ कि स्वेच्छालाई, बोलाउ त पैसालाई, म यहाँ खाना।
होइन, म झन् बहिनीहरू भनेर यति माया गर्छु होइन, तिमीले चाहिँ मलाई खाना पकाएर पनि खाना बोलाएनौ के?
त्यो होइन कि सुन न, मैले स्वेच्छालाई मैले साँच्चै होइन,
खोइ म तपाईँ यता आउनु, म प्याज टमाटर काट्दै गर्छु उता।
किन अब तिमीले लमी पठाउने दिन आयो मलाई खाना बोलाउनको लागि?
म यहाँ किचन छोडेर उता बोलाउन तिमीलाई बोलाउन गएको भए यहाँ सबै तरकारीहरू सबै सकिन्थ्यो। कसैले त्यो गुरु खान नपाए जस्तो गर्छ, त्यो सबै हालेर लैजान्छ, सुरुमै आउँछ त्यो खानालाई, सबै तरकारी सकिदिन्छन्, दालहरू सकिदिन्छ, पुग्दैन भनेर उता पठाएको।
होइन, अनि तिमीलाई थाहा छ त म सधैँभरि खाना खाँदिनँ, मेरो शरीरले जहिले कार्बोहाइड्रेट खोज्छ तैँले मात्र मैले खाना खान्छु भन्ने कुरा।
मैले त्यही भएर
आज मेरो शरीरले कार्बोहाइड्रेट खोजिरहेको थियो, त्यो पनि मेरो बहिनीले खाना पकाएको बेलामा, त्यही पनि मैले खान पाइनँ के।
मैले त्यो स्वेच्छालाई पठाएको कि पैसालाई बोलाइदेऊ त खाना खानलाई, म यहाँ पस्किरहेको छु भनेर उ गरेर मैले पस्केर पनि राख्दै थिएँ कि कुन्जाले आएर उडाइदिएछ।
होइन, तिमीले मलाई माया गर्थ्यौ साँच्चीकै, तिमीले पकाएको खाना मलाई खुवाउन चाहन्थ्यौ भने तिमी आफै बोलाउन सक्थ्यौ क्या। सकेको भए पनि के हुन्थ्यो, बरु सकेको भए म फर्केर जान्थेँ यत्तिकै।
त्यो कुरा होइन नि त, खाना सबैलाई पकाइ।
नआइसकेपछि त्यही पनि मैले राखिदिएको थिएँ, अझ नआएपछिबाट राखिदिएको थिएँ कि।
माथि सामान अलिक माथि माथि सामान अलिक माथि।
मैले नि बिहान केही पनि खाएको थिएन, यहाँ कसले कसले बिस्किटहरू के के खाएको देखिरहेको थिएँ।
होइन ठिकै छ। होइन मैले यस्तो हो कि मैले कति भनिसकेँ, मलाई खाना खान बोलाउँदाखेरि सबैजना एकसाथ भएको बेलामा बोलाउन अनि मात्र मलाई खाना रमाइलो लाग्छ।
कुनै लाग्दैन अर्को।
मलाई एक्लै त खाना खानै मन लाग्दैन भन्छु, तिमीहरूले जहिले पनि मलाई एक्लै बनाउँछौ क्या।
भयो भयो भयो, छोड्नु त।
जतिसुकै म भिडमा बसे पनि एक्लै हुन्छु भने यहाँ बसेको नि के अर्थ भयो? तिमीहरूलाई मैले बहिनी मानेको के अर्थ भयो? कमसेकम खाना खाँदा त सँगै बोलाइदेऊ न यार।
एक्लै बनाएको होइन कि, म पस्किँदा पस्किँदै म यहाँबाट पस्किँदा पस्किँदै गएँ भने सबै हालेर सबै सकाइदिन्छन्। अब न तिमीले न हामीले कसैले खाना पाउँदैन भनेर मैले स्वेच्छालाई पठाएको।
ल भयो कि दिदी, अब त्यति सानो कुरामा डिस्कस नगर्नु।
अब त्यो आफै एक्लै आफै खान बसेपछि त मेरो के दोष भयो त्यसमा? मैले त्यही पनि अझ मैले राखिदिएको छु, सबै राख्दैछु, माम दालहरू सबै राख्दैछु, तरकारीहरू।
ठिकै छ, भयो छोडिदियो। मैले पकाएको बेला चाहिँ म एकसाथमा सबैजनालाई बोलाएर खुवाउँछु, किनकि अब मलाई एकदम धेरै चित्त दुख्यो कि यदि मैले यो पास्ता पनि लिएर आएको थिएन भने त म आज भोकै हुने रहेछु भने शरीर पुरै कामिसक्यो भोक लागेर। तिमीहरूलाई थाहा छ त मलाई
यस्तो हो, यहाँ गल्ती तिम्रो नि भएन मेरो नि भएन, बिचमा उसलाई बोलाउन पठाएको ऊ गएन, म आफै जानुपर्ने खासमा, तर यहाँ सक्दिन्छन् भने फेरि पुगेन भने फेरि आफूले मरिमरि पकाएको छ अनि फेरि पुगेन भने त कसरी बस्ने, कसरी उ गर्ने?
होइन।
मेरो यहाँ प्रेसर लो भइरहेको थियो, बिहान केही पनि खाएको थिएन, अनि त्यही भएर मैले सबैलाई पस्किएँ अनि उसलाई बोलाउन ल भनेर भनेको त। अनि त्यसपछि म खाना खानु बसिहालेँ पस्केर सबैलाई, अनि उसले बोलाएकै रहन्छ, तर पनि मैले छुट्टै सबलाई पस्किनु अगाडि छुट्टै राखिदिएको थिएँ कि, मैले राखिदिएको चाहिँ थिएँ मैले, अझ पनि छ, नपत्याए म देखाइदिन्छु पनि होइन, तर मैले राखिदिएको चाहिँ हो।
ल होइन, अब छोडिदियो, अब छोडिदियो, म पास्तै बनाउँछु। म अहिले खाने बेला तिमीलाई बोलाउँछु। अब आज पैसा दिले बनाएको पास्ता खाऊ न, कस्तो हुन्छ।
ओके, केही हेल्प गर्नुपर्छ?
पर्दैन, जाऊ तिमी।
केही हेल्प चाहियो भने बोलाउनु नि है।
ल
ओके, ल म गएँ अहिले।
पानी चाहिँ भनिदेऊ न त्यहाँ केटाहरूलाई, सरलाई भनेर पानी मगाउनु भनेको छु।
त्यो केटाहरू त्यस्तै, म आफै भनिदिन्छु बाँकी सरलाई।
कसैले पनि बुझ्दैन, आफूले आफूलाई बुझ्न सक्नुपर्छ।
त्यही त नि, आफूले आफूले सम्हाल्न सक्नुपर्छ कि।
दुःखको टाइममा पनि आफै हुन्छ, सुखको टाइममा मात्र अरू हुने हो नि त। अनि
ये बड़ी अच्छी बात कही आप।
ज्योति, एउटा कुरा सोधौँ?
के कुरा भन्नु न।
सुन न, तिमी होइन डक्टरलाई त तिमीले अब छोडिसकेको छौ नि त होइन, जस तिमीले मनदेखिको अब चाहेको छैनौ नि, तिमीहरू किन एकअर्का बोल्दैनौ?
अँ अँ बोल्दैन।
तिमी कस्तो लजाउँछौ डक्टरलाई हेर्दा पनि, अनि डक्टरले पनि तिमीलाई हेर्दा कस्तो लजाउँछ नि।
अब
अनि सुन न, हामी त नर्मल मान्छेसँग ब्रेकअप भयो, यदि मनले चाहेको मान्छे छैन भनेदेखि हामी त बोल्छौँ नि त, तर तिमीहरू चाहिँ एकअर्कामा कस्तो लजाएर होइन ल कस्तो गर्छौ भने किन?
लजाएकै छैन, बोल्नुपर्ने कुरै छैन। अब म किन जाने फेरि, म अलिकति गएर बोलेको देखौँला, फेरि हल्लीले फेरि ए ज्योति त फेरि डक्टरसँग यता आएछ भने फेरि डक्टरले न्यु खोज्ला, फेरि उनीहरूको सम्बन्धमा फेरि दरार आउला, अनि त्यसमा फेरि मेरो गल्ती देख्छ, जे गरी नि ज्योति बिचमा जान्छ यस्तो त्यस्तो। अब म त्यस्तो देखिन चाहन्न कि, त्यही भएर मात्र हो।
होइन, अब त तिम्रो कुनै कुरै छैन नि, डक्टरसँग त तिमीले छोडिसकेको छौ नि त डक्टरलाई। बोल्दा हाँस्दा मात्रै के जान्छ र, दुई दिनको चोला हो, सबैजनासँग मिठो बोल्नुपर्छ, हाँस्नुपर्छ। भोलिको दिन के थाहा, मरेपछि छातीमा फुल फाकेर के पाइन्छ भन त, बाँचुन्जेल हाँस्ने बोल्ने त हो नि।
बोल्नु
बरु मरेको ठाउँमा बरु नगए पनि हुन्छ क्या, हाम्रो मरेको शरीर त गिद्धले खाएर पनि सकिन्छ, तर हामीलाई बाँचुन्जेल चाहिँ साथ सपोर्ट, हौसला, ऊर्जा चाहिने हो नि त अरूको।
होइन, तर अब बोल्नै पर्ने कुरा छ भने त म बोल्छु नि त। अब बोल्नुपर्ने कुरै छैन, अब के बोल्ने कि म गएर यत्तिकै।
के भइरहेछ त्यहाँ?
के भइरहेछ यहाँ, दिदीबहिनीको कुरा भइरहेछ, यहाँ खाजा पकाउन लागेको।
जहिले डक्टर डक्टरको कुरा मात्रै गर्छु तिमी।
म कहिले गएँ, पैसा दिदीले निकाल्नु भयो।
हो र?
अनि तिमीलाई चाहिँ किन जेलस भयो डक्टरको कुरा गर्दाखेरि?
किन? होइन, म के रहेछ, म त्यो यस्तो क्वेसन भन्नु आएन।
होइन, मैले डक्टरलाई बिर्सिसकेँ, म मुभ अन भइसकेँ।
ए हो, कसो दाजु भोलि?
तपाईँ
ए हो, मलाई होइन होला।
मेरो मनमा तपाईँ छ त।
अनि कस्तो यस्तो यस्तो गर्दै आएको के तिमी? तिम्रो काखी गर्न आयो, अलि उता जाऊ न।
राखी पकाउन आयो। मलाई त तिमी,
पैसा दिदीको जस्तो ब्रान्डेड पर्फ्युम गराउनु पऱ्यो, बास्ना आउनु पऱ्यो। यस्तो भएन है पैसा दिदीको अगाडि।
मलाई त मन परिरहेको छ मेरो भाषा चाहिँ।
पैसा दिदी त खतरा हुनुहुन्छ, खतरा माथि पनि डेन्जर हुनुहुन्छ।
हो कि
हामीलाई त कस्तो गाली गर्नुहोस्, त्यही भएर पैसा दिदीको अगाडि अथवा एकदम स्ट्रङ भएर आउने अरे।
अब नामै पैसा छ त, अब के त अब।
त्यही भएर पैसा दिदी त खतरा हो नि।
अनि तिम्रो मेरो बहिनीलाई लाइन हानिरहेको छौ है तिमीले दिदीकै अगाडि?
अब हान्न मन त दिदीलाई पनि थियो कि, अब अहिले बहिनीको अगाडि नहानौँ भने हो।
अलिकति डराउनु पर्छ दिदीको अगाडि, गार्जेन हो म उसको।
हान्न मन त दिदीलाई पनि थियो कि, अब बहिनीसँग
अहिले त्यस्तो भयो भने म तपाईँलाई चाहिँ हान्छु बिहान। फेरि म बिहानको कुरा भन्दैन, बिहान के कुरा भएको थियो भनेर भन्दैन।
ठिक छ, त्यो सिक्रेट छ नि हाम्रो, त्यो पछि नै हुन्छ कि सबजना सुतिसकेपछि।
भन त, म त अघि बाथरुममा थिएँ, मलाई केही थाहा छैन।
ल तिमीलाई याद छ नि?
मेरो फेरि बाथरुममा 45 मिनटसम्म बस्ने बानी छ के, अनि म त्यही भएर यहाँ बाहिरको कुराहरू केही थाहा पाउँदिनँ, यिनीहरूले मलाई सबै कुरा लुकाउँछन् भने।
होइन, बिहान चाहिँ होइन, तर दिदी एउटा कुरा होइन,
अब खै अब लुकाए, अब आफ्नै दिदीलाई, प्यारो दिदीलाई कसरी लुकाउँछ?
अँ
उहाँलाई पनि थर्काउनु पऱ्यो कि उहाँलाई
कसलाई किन के भयो?
मलाई होइन थर्काउँछु जस्तो लाग्यो।
होइन, यता नि बोल्ने उता नि बोल्ने, अनि तपाईँलाई नि फ्लर्ट गर्ने,
हातमा के छ थाहा छ नि?
त्यस्तो चिजदेखि मलाई डर लाग्दैन, मेरो युज टु भइसक्यो यस्तो।
मलाई देख्यो भने म तिमीलाई माया गर्छु, म तिमी ए मेरो कुरा सुन्नु, तिमीलाई मन पराउँछु, तिमी राम्रो छौ भने फेरि यता गयो तपाईँलाई गयो फेरि दिदीलाई फ्लर्ट गर्ने, उता सोइसे दिदीसँग गयो भने सोइसे दिदीलाई फ्लर्ट गर्ने, बोल।
अँ यसलाई फ्लर्ट भन्दैन कि यसलाई बोल्या भन्छ क्या।
अनि
अब राम्ररी बोल्छु।
सुन भाइ, तिमीलाई मैले अस्ति भनिसकेको छु, 20 किलो ओजन घटाएर आऊ, नत्र भने मेरो बहिनीको स्कुटर पछाडि बस्दाखेरि स्कुटर पङ्चर हुन्छ। पहिला आफ्नो 20 किलो वेट घटाउ न, अनि मात्र लाइन हान यार।
पहिला आफ्नो 20 किलो
कति महँगोमा अस्ति भर्खर किनेको होइन तिमीले स्कुटर?
वेट त मैले घटाउनु पर्ने त भएको छैन, आफ्नो
मारिदिन्छु म त। उसलाई राखेर पछि यहाँबाट लप्पर राखेर पङ्चर भयो भनेदेखि दिदी पङ्चर भयो चक्का फेरिदिनु भन्दा चाहिँ नआउनु फेरि, म त उयो फेरि
हामी दुईजना फेरि यस्तो घनिष्ठ भएछौँ कि यहाँ आएर फेरि हाम्रो सबै कुरा पर्सनल कुराहरू सबै कुरा सेयर हुन्छ कि।
वेट त आफै घटिन्छ। मलाई तातो पानी देऊ न, एउटा कप चाहियो क्या तातो पानी।
खप्छ यो मेरै लिनु न, केही छैन।
अरूको सेवा गर्ने होइन ज्योति, आफ्नो काम आफैले गर्ने। अह अह हुँदैन, अह अह आफ्नो काम आफैले गर्ने।
ए पिउनु।
यो पानी तताएर आफै खाने।
तिमीलाई के भइरहेछ?
अनि
तिमीलाई के भइरहेछ?
अह
पानी माग्ने मान्छेले
तिमीलाई जेलस भइरहेछ क्या
पानी
दिनुपर्छ कि
हो?
उ त्यहाँ छ, सारेर खाऊ। यो तिम्रो पानी होइन, ग्रिन टी हो। ग्रिन टीको काम पानीले गर्दैन।
उहाँको वेट लुज हुन्छ, लस्ट हुन्छ होइन, मागेर पानी माग्ने मान्छेले दिनुपर्छ नि, त्यही भएर
मेरै अगाडि होइन, पानी माग्ने मान्छेलाई दिनपर्छ, तर आफैले सारेर खानुपर्छ।
अलिक मोटो भएर
तिर्खाको ठाउँमा हामी जान्छौँ कि तिर्खा हामीसँग आउँछ भन ल।
जसलाई मन लाग्छ उसले दिन्छ, जसलाई मन लाग्छ उसले माग्छ।
मोटो भएर अलिक काम गर्न गाह्रो भएर होला।
होइन, भोलिको दिनमा रुँदैन है ज्योति, यहाँ दिदी फेरि भ्याउँदिनँ नि सम्झाउनलाई।
तर
दिदीलाई मात्रै मोटो हो, तर धेरै कुरा
दिदी तर उहाँलाई साँच्चीकै थर्काउनु पऱ्यो, भन्नु पऱ्यो कि सम्झाउनु पऱ्यो कि
खोइ त प्लेट खोइ ल्याउ न, तिमी गफ हान नबस त, काम गर। पानी आएन फेरि एकचोटि चिच्याउ, जाऊ पानीको जार बोकेर आउनु जाऊ। यत्रो मोटो ज्यान भएको के काम लाग्यो?
मोटो त म हो।
ऊ पानी जाऊ त बाहिर कता सरहरूले ल्याइदिइसक्नुभयो होला पानी।
एउटा कुरा तिमीलाई के भन्छु भनेपछि,
हाम्रो कमान्डोहरूले ल्याएको दिनुभयो होला।
एउटा कुरा के भन्छु भनेपछि नन स्टप बोल्नु नै हुन्न क्या।
जाऊ जाऊ जाऊ
मेरो एउटा कान के हुन्छ भनेपछि एउटा सुनिसकेपछि अर्को उडाउन टाइम लाग्छ क्या। त्यसैले यहाँ म जेको लागि आएको थिएँ होइन।
भाइ, ए भाइ भन्न आएछ मोटु, जाऊ जाऊ पानी लिएर आऊ,
हुन्छ मोटु, तिम्रो लागि पानी मात्र के आउनु मन छ?
जारको पानी ल्याउ न, यहाँ म पास्ता पकाएर खुवाउँछु के।
म हुँदा हुँदै दिदीलाई फ्लर्ट गर्छ, म त बोल्दिनँ।
होइन तिमी छौ नि, कहिलेकाहीँ अब मुड कसैको के भइरहेको हुन्छ, कसैको के भइरहेको हुन्छ। अब एकदमै खालि यहाँ डिस्टर्ब
अनि के भइरहेछ जतिखेर तपाईँले यता पनि फ्लर्ट गर्ने उता पनि फ्लर्ट गर्ने मुड हुन्छ?
उसलाई फ्लर्टै गरेको छैन मैले। तिमी किन रिसाउँछौ? तिमीलाई थाहा छ नि म कस्तो छु भनेर।
थाहा हुँदैछ यो कस्तो छ भनेर मलाई थाहा हुँदैछ।
ल त्यस्तो होइन, उसको एग्रेसन अलिकति डाउन गर्न खोजेँ क्या मैले।
भाइ भाइ भन्न आउँछ यार, तिमीलाई देखेर त के हो के भाइको फिलिङ्स किन आयो क्या मलाई आज? ए भगवान्, जाऊ न त्यहाँनिर पानी लिएर आउन जाऊ, पानी लिएर आउनु जाऊ।
त्यो अब मलाई हेर्दा पनि अब दिदी जस्तो फिल आएको, तर के छैन, आफ्नो काम आफै गर्नुपर्छ भन्ने थाहा छ नि।
अनि जानु पानी लिएर आउनु, दिदीले भनेको कुरा मान्नुपर्छ, जानु।
अब ठिकै छ, मानिदिइहाल्यो, अब त्यस्तो के छैन।
कस्तो ल्याङल्याङ गर्न आउँछन् हो आज, झन् मिठो पास्ता पकाएर खुवाउँ भनेको ज्योति, एउटा कुरा थाहा छ?
पैसा दिदीले राम्रोसँग काम गर्ने वातावरण नै छैन कि।
सुन न, अँ भने सुन न, मलाई कस्तो मिठो खानेकुरा पकाउन आउँछ नि, तर यहाँनिर मैले किन नपकाएको थाहा छ?
पानी आयो म्याम तपाईँहरूको, ल के गर्ने?
ओके thank you. ल जाऊ तिमी यहाँ आएर हामीलाई डिस्टर्ब नगर, हामी छिटो छिटो पास्ता पकाएर खुवाउँछौँ।
खोल्नु खोल्नु।
न ज्योति, ग्यास सानो भएर है पास्तै भकभक उम्लेको भए पो
अनि त्यो पनि ठिक छ, एकदम मिठो छ।
टेस्ट चाहिँ मिठो छ, तर अलिकति हिलो जस्तो भयो क्या।
एक दिन यस्तो गिलो खाँदैमा, एक दिन पिरो खाँदैमा, एक दिन नुन कम खाँदैमा मान्छे मर्दैन कि। म केही पनि दिँदैन यसमा।
पकाएको कसले भन न?
पैसा दिदीले अनि ज्योतिले दुईजना मिलेर गएर मिठो छ।
अरूको त ढङ्ग हुनु पऱ्यो नि होइन? तिनीहरूले त अरूहरूले त फर्स्ट टाइम खाएका होला है पास्ता भन्ने थाहा छैन होला है।
नामै फर्स्ट टाइम सुन्यो होला, कतिजनाले के रहेछ पास्ता भन्दै होला है।
कतिजनालाई थाहा नै छैन होला यो के खाएको के खाएको क्या,
किरा खाएको जस्तो लाग्यो।
यिनीहरूलाई अर्कोचोटि पनि युनिक खाना खुवाउनु पर्छ है हामी।
खिर खुवाउनु, खिर बनाउनुपर्छ।
खिर अनि अचार, आलुको अचार अनि हरियो मटर राखेको के म कस्तो मिठो बनाउँछु नि।
ल ल,
तर यहाँ काम गर्ने वातावरणै छैन, त्यही भएर म केही गर्दिनँ के।
तर मिठै भएर रहेछ जे होस्, मैले सिकाएको नि त बनाउन।
गुरु गुरु ल्याउ ल्याउ।
प्याज चाहिँ मैले
खाना पाएपछि मिठै हुन्छ।
म खबर
अल्छी तिम्रो स्वादै जिब्रो।
मलाई नसुना,
अहिले
मैले भाँडा माझेँ आज भन्छु के।
मलाई मेरो घरमा अल्छी तिम्रो स्वादै जिब्रो त्यो।
तिमीहरूले यहाँ नगर न, डक्टरलाई कहिले पनि फिल हराउँदैन मदेखि, बरु मलाई हराउन सक्छ तर उसलाई हराउँदैन।
अब मैले चिनेको छु भने कुन तिम्रो पनि बिल्ली बाटो लागिहाल्छ थाहा छ अहिलेदेखि।
तिमी त्यसको छेउमा नबस, यता आऊ त।
कसको छेउमा?
बिहार यता।
कसको छेउमा?
त आफै बिग्रेको आलु छ सरलाई भन्छस्, त यहाँबाट निस्केर त कोही पनि बिग्रिँदैन यहाँ।
ठुलो कुरो नगर, रेसीले हानिदिन्छु।
तँलाई त्यसरी मुखभित्र छिराइदिन्छु अनि।
तपाईँ पनि नबोल्छु त।
अल्छी तिम्रो स्वाद जिब्रो।
छोरी तेरो पहिला सम्झाइन त
खाने बेलामा हल्ला गर्छ अनि अड्केर मर्छ अनि।
ए बुढा हल्ला नगरी खाइसो न।
ए हल्ला नगर।
बाँसको पोइहरू हेर न त्यहाँ बुढाबुढी भन्छन् यार।
भनिनस् तेरो पहिला सम्झा भनेर, त्यही भएर।
ए नगर ए
अहिले यिनीहरूले पनि देवलाले पनि मुस्काले पनि उसलाई बुढा हुन्छ, तिमी केही नभन्छ।
डाइट किन?
यहाँ त डाँड हुन्छ।
म तिमीहरूको डार गर्ने खालकोमा पर्दिनँ क्या।
छुट्टै छ यार, म मात्रै रहेछु यहाँनिर।
यहाँ यिनीहरू कमी भयो।
तिमीहरू जस्तो फेक होइन क्या।
ए सुनेछ, तिमी पनि लपक लपक गर्दै खुवाइरहेको छु, देखिरहेको छु म।
अनि यसले पाएको त्यो छोड्छ त अनि खुवाउनु भनेपछि यसले कहाँ कहिले पनि छोड्दैन नि।
मिना बजार। को हो भोज जस्तो सुतेको? ओए गुरु, ए के भएको हौ तिमी? उठा न यार, के तिमी त 3-4 दिनदेखि के हो नुन खाएको कुरा जस्तो के हो तिम्रो यार? तिमी त लास्टै सिक भएको छौ यार, के भएको खै?